नाटक गर्ने नेपालीहरू देखियो।
सरकार जताततै छाएको दावी गरिरहेका छन् प्रधानमन्त्री ओली। तर राजनैतिक परिवर्तनको उद्घोषदेखि ठुल्ठुला सभा सम्मेलनको बिरासत बोकेको मध्य काठमाडौँको खुल्ला मञ्च नै आफ्नो पहिचान गुमाउने अवस्थामा पुगेको छ। सभा सम्मेलनको रौनक देखिने खुल्ला मञ्चमा यस्ता कार्यक्रम नभएको पनि वर्षौं बित्यो। बस पार्क हुँदै निर्माण सामग्री भण्डारको थलो बनेको खुल्ला मञ्चमा आजकाल नाम जस्तो खुल्ला ठाउँ पनि देखिन छोडेको छ। महानगरपालिका आफैले बिरासत मेटाउने गरी शर्मा कन्स्ट्रक्सन, हजमा र सङ्घाई कन्स्ट्रक्सनलाई खुल्ला मञ्चमा निर्माण सामग्री भण्डारण गर्ने छुट दिएको छ। शर्मा र हजमाले वीर अस्पतालको भवन बनाउँदै छन् भने सङ्घाई कन्स्ट्रक्सनले रानी पोखरी अगाडिको दरबार हाई स्कुल पुनर्निर्माण गरिरहेको छ। महानगर 6 महिनाको लागि सामान राख्न दिएको दावी गर्छ।
यो करिब यो 6 महिनाको लागि भनेर दिएको, अब यो 6 महिना हुँदैछ। अब उनीहरूको बेसमेन्ट आएपछि यो ठाउँ त्यहाँबाट स्वतः चाहिँ हटिहाल्छ।
खुल्ला मञ्चमा निर्माण सामग्री राख्न थालिएको वर्ष दिनभन्दा बढी भइसकेको छ। अझ कहिलेसम्म निर्माण कम्पनीहरूले खुल्ला मञ्च ओगटेर बस्ने हुन्, यसबारे महानगर आफै बेखबर छ।
अब कम्पनीको कुरो होइन यो त अब नेपाल सरकारको आफ्नो, तपाईँलाई भन्नुपर्दा अब दरबार हाई स्कुलको चाहिँ बन्दैछ, विदेशी चाहिँ देशले चाहिँ सहयोग गरेको छ, त्यसमा हामीले पनि महानगरले केही सहयोग गरौँ भनेर करिब 6 महिनालाई भनेर हामीले त्यहाँ ठाउँ उपलब्ध चाहिँ अब गराएका हौँ।
यसअघि खुल्ला मञ्चमा अत्याधुनिक अन्डरग्राउन्ड पार्किङ बनाउने योजना पनि बनाएको थियो महानगरले। न यो योजना अगाडि बढ्न सक्यो, न खुल्ला मञ्चलाई पुरानै अवस्थामा फर्काइयो। राणा शासन विरुद्ध होस् वा राजतन्त्र विरुद्ध नै किन नहोस्, थुप्रै ठुला राजनीतिक आन्दोलन र सभा सम्मेलनको इतिहास बोकेको खुल्ला मञ्च जोगाउन सरकारले तत्परता देखाउनुपर्छ।
राजतन्त्रको अन्त्यसँगै गणतान्त्रिक लोकतन्त्रमा मुलुक प्रवेश गरेसँगै दर्जनभन्दा बढी प्रधानमन्त्री फेरिए र दर्जनौं मन्त्रीहरू फेरिए। ती प्रधानमन्त्री र मन्त्रीहरू यही खुला मञ्चबाट समृद्धि र विकासको ठुल्ठुला भाषणहरू ठोके, तर यो खुला मञ्चको अवस्था अझै फेरिएन र अझै यो खुला मञ्चको मुहार फेर्न सकिएन। एभन्युज खबरका लागि क्यामेरामा प्रभात थापाका साथ किशोर चौधरी, खुला मञ्च, काठमाडौँ।